खिचिराख्नु भएको छ, अघि बाँसुरीको धुन पनि सुनाउनु भयो। सेमन्तजीलाई म निम्त्याउँछु। सेमन्तजी पछि माया दिदी तयारी हुनुहोला, अनि त्यसपछि रेखाजी हुनुहुन्छ, दुर्गा सर हुनुहुन्छ, हाम्रो सचिनजी हुनुहुन्छ, अनि त्यसपछि रूपक सर हुनुहुन्छ। रूपक सरपछि हाम्रो सभाध्यक्षज्यूले समापनसहित आफ्नो सिर्जना सुनाउनुहुन्छ। धेरै छैन अब हामी।
Thank you Lara दिदी। अब के अरे फेरि पनि एउटा कविता लेख्ने कोसिस गरेको छु। भजनमा घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो भनेर एउटा चाहिँ भानुभक्तको कृति पहिला नै मैले पङ्क्ति चाहिँ पढाएको थिएँ, तर त्यो पङ्क्ति चाहिँ आज यति राम्रो किसिमले भानु जयन्तीको उपलक्ष्यमा हाम्रो सुमाया राई दिदीज्यूलाई चाहिँ यसरी आज बधाई दिन पाउँदाखेरि मलाई खुसी लागेको छ। र त्यसै प्रसङ्गमा मैले एउटा कविता लेख्ने कोसिस गरेको छु। कविताको शीर्षक छ लन्डन शहर र कमिलाहरू। मैले कोसिस गरेको हो, यसमा अब हजुरहरूले मूल्याङ्कन गरिदिनु होला। सल्याङ बल्याङ ठेलाम ठेल कमिलाका हुलहरू एउटा ठुलो दुलोभित्र पस्छन् अटी नअटी, उसै गरी भीमकाय डब्बाहरूबाट ह्वार ह्वार्ती कमिलाको लावा लस्कर व्यस्त गोरेटाहरूमा छरपष्ट हुँदै निकै हतार गरी दगुरिरहेका हजारौंका सङ्ख्यामा रहरलाग्दो गरी सलबलाउँदै आफ्नो गन्तव्यतर्फ एकोहोरी एकाले बोल्न खान र पिउन बेफुर्सद सहर, एक अर्कामा कसैको वास्ता नरहेको एक व्यस्त र घनघोर सहर। यही सहरले ठुला साना सेता काला कमिलाहरूको दैनिक व्यस्त जीवन बोलिरहेको सबैको सपनाको एक लोकप्रिय सहरमा सधैँ आतुर ती कमिलाहरू दगुरिरहेका हुन्छन् नियमित दैनिक। एका बिहानै एउटा क्याफिन च्यापेर दगुरेका ती कमिलाहरू तछाड मछाड गरी बलियाको मिचाइमा परेर साना तिना भुराहरू कतै पिसिने डरसहित आफ्नो बगालबाट अलगिने त्रास, हिँड्ने दुलाहरू नै बन्द हुन सक्ने आशंका, ती कमिलाका बाटाहरूमा दगुर्ने डब्बाहरू बाटो बाहिर खस्ने अत्यास लाग्दा सम्भावना बोकेर जमिनभित्रका कमिलाका सुरुङहरूमा स्याउ स्याउ ती कुहिएको सिनोमा औँसा परे झैँ हजारौँ लाखौँ कमिलाका ताँतीहरू डब्बाका ढोकाहरूमा खाँदा खाँद एक पाइला समेत राख्न धौ धौ निस्सासिएर उकुस मुकुस हस्याङ फस्याङ हुँदै म हराइरहेको हुन्छु उही कमिलाको हुलभित्र। अस्ति मात्र कमिलाहरू हिँड्ने बाटाहरूमा काउछो ओछ्याइएको थियो, पटका पड्काउँदै बारुदको गन्ध छरिएको थियो। कमिलाका ताँतीहरू तित्तर बित्तर बनाएर कचाक कुचुक हुने गरी अर्को शक्तिशाली कमिलाले धेरै कमिलाहरू मारेको तमासा कमिलाको सहरमा देखियो। अशान्ति र धेरै खैला बैला मच्चाउँदै वार वार ती कमिलाका जत्थाहरू समुद्रका छालहरू झैँ यताउता गर्दै चलबलाएर आन्धधुन्द आफ्नै कथा व्यथा नाली बेली बोकेर अन्यलमा परेर हिँडेका ती बिचरा कमिलाहरू कमिलाको हेपाइमा कमिलामाथि असह्य गल्लीका पाटाहरूमा बेसहारा गुणविहीन परिरहेका कमिलाहरू, फोहोरको डुङ्गुरसँगै बेवास्ता र अपहेलित गल्लीका व्यस्त छेउहरूमा क्षतविक्षत एक निर्बल कमिला आफ्नै स्टेसनमा आफ्नै करङको गिटार र भुँडीको डम्फु बजाउँदै खुजुराको भिख मागिरहेको देख्दा म अचम्मित हुन्छु, किन यो कमिला म भन्दा पनि दुखी सोच्दै ऊसँग दाजिन्छु। यो उसैको सहरमा रहर वा बाध्यताले म भन्दा निर्दो लुब्धो हुन पुग्यो। निमेषभरमै एक हुल रङ्गी बिरङ्गी कमिलाहरूले बिचरालाई छप्प छोपे झैँ लागेको थियो। म आफै सपनाको संसार बाहिर पुगेको, कल्पनाको सहरबाट बाहिरिएको अनि ती बथानहरूबाट एक्लिएको भिडहरूको बीचमा नितान्त एक्लो भएको म उसैलाई हेरिरहन्छु। ऊ पनि त म जस्तै रहेछ। यो ठुलो सहरको एक्लो बेसहारा, निर्बल, निर्लज्ज, निर्दोष, लोभरहित, स्वतन्त्र, चिन्तारहित एक कमजोर कमिला। कमिलाहरू बीचको सद्भाव र माया, उनीहरूको जीवनशैली र सभ्यता विकसित सहरमा उनीहरूको आचरणले यहाँ म भन्दा बाहेक अरू कसैलाई प्रश्रय नदिएको तितो अनुभूतिको गन्धले बाहुल्यता पाएको बेमतलबी तिनै कमिलाहरूको भिडमा हराउँदै अनन्तसम्मको अनिश्चित मेरो यात्रा भने नरोकी अगाडि बढिरहन्छ, निरन्तर उनीहरूसँगै हतार हतार। धन्यवाद।